दुईवटा बेडरुम, एउटा हल, किचन, टोयलेट, बाथरुम समेत भएको एकदमै कम खर्चमा तयार हुने बन्ने घरको डिजाइन एकदम कम्प्लिट रूपमा लिएर आइसकेको छु साथीहरू हैन। ल हेर्नुहोस् त, यो चाहिँ घरको भयो अगाडिको मोहरा हैन। यो चाहिँ अगाडिको मोहरा, यो चाहिँ साइड एलिभेसन हैन। ल हेर्नुहोस् त, साइड एलिभेसन यस्तो देखिन्छ भने टेरिसबाट चाहिँ ल हेर्नुहोस् त, टेरिसमा चाहिँ यहाँ हेर्नुहोस् एउटा चाहिँ स्पाइरल स्टेयरकेस लगाएको छ भने माथि चाहिँ तपाईहरुले ट्याङ्की, खानेपानी ट्याङ्की राख्न सक्नुहुन्छ है त। ल यो चाहिँ हुन्छ हाम्रो घरको डिजाइन हैन। यसमा चाहिँ अब तपाईहरुले कतिवटा कोलम लाग्छ, कति खर्च लाग्छ त्यो म सबै तपाईहरुले यसमा एक्सप्लेन गर्नेछु हैन। एकछिनको लागि ल हेर्नुहोस् त, मैले माथिको तला हटाएँ हैन। ल हेर्नुहोस् है त, अब यसको बनोट कस्तो छ त्यो सबै हेरौँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो स्टेप्स जहाँबाट हामी इन्ट्री गर्ने बित्तिकै हामी पोर्च एरियामा इन्टर गर्छौँ भने यता हेर्नुहोस् त, हामी बरान्डामा जाने बित्तिकै लेफ्ट साइडमा तपाईँहरूले देखिराख्नु भएको छ जुन केबिन छ, रुम छ हैन, त्यो चाहिँ स्टेयरकेस भएको रुम हो। ल यहाँबाट चाहिँ के क्लियर देखिन्छ हैन। यो चाहिँ भयो हाम्रो सिँढी रुम जहाँबाट चाहिँ टेरिसमा जान सकिन्छ भने यो चाहिँ हाम्रो भयो घरभित्र छिर्ने मेन गेट है त। यहाँबाट छिर्ने बित्तिकै हामी हलमा जान्छौँ पहिले हैन। ल हेर्नुहोस् त, यो चाहिँ हलको सेटअप हैन। यहाँ चाहिँ हामी हलभित्र जाने बित्तिकै ल हेर्नुहोस्, यतापट्टि लेफ्टमा तपाईँहरूले एउटा ढोका देखिराख्नु भएको छ, त्यो चाहिँ किचन रुमको ढोका हो हैन। यसैमा चाहिँ किचन र डाइनिङ दुइटै डिजाइन गरिएको छ भने त्यसको ठ्याक्कै अगाडिमा जाँदा तपाईँहरूले यहाँ चाहिँ दुईवटा बेडरुम पाउनुहुनेछ भने यो चाहिँ एउटा टोयलेट बाथरुम छ है त। ल हेर्नुहोस्, यो चाहिँ एकदम कम्प्लिट डिजाइन हो, दुई कोठाको घरको लागि एकदम राम्रो डिजाइन हो हैन। साथै यो चाहिँ एकदम कम खर्चमा बन्ने घरको नक्सा भएकोले मैले तपाईँहरू सामु लिएर आएको छु हैन। ल यो चाहिँ भयो हाम्रो घरको डिटेल है त। अब यसमा चाहिँ हामी डाइमेन्सनको कुरा गर्छौँ हैन, त्यसै गरी वाल थिकनेस, त्यसै गरी अब कोलम कतिवटा लाग्छ हैन, फाइनली खर्च कतिवटा लाग्छ, त्यो सबै हामी अहिले कुरा गर्नेछौँ है त। ल सबभन्दा पहिले अब साथीहरू बाहिरी डाइमेन्सन हेरौँ हैन। घरको अगाडिको मोहरा कति छ त्यो हेरौँ, घरको पछाडिको मोहरा हेरौँला हैन, त्यसै गरी लम्बाइ चौडाइ सबै हेरौँला। ल हेर्नुहोस् त, घरको अगाडिको मोहरा हाम्रो 22 फुट भयो है त। घरको अगाडिको मोहरा 22 फुट भयो। त्यसै गरी घरको लम्बाइ हेरौँ कति छ हैन, 22 फुट बाई 32 फुट। ल हेर्नुहोस्, 22 फुट बाई 32 फुट भयो हैन, अर्थात् 704 स्क्वईर फुट है त। 22 फुट बाई 32 फुट भनेको 704 स्क्वईर फुट भयो हैन। ल हेर्नुहोस्, यो चाहिँ भयो फाइनली हाम्रो घरको प्लिन्थ एरिया भयो हैन। यसमा चाहिँ तपाईँहरू नगरपालिकाको मापदण्ड कुरा गर्नुहुन्छ भने हैन, ल हेर्नुहोस् त, हाम्रो लगभग तिनैतिर हैन झ्याल ढोकाहरू राखिएको छ, सो that तपाईँहरूले यहाँ चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ 3 फुटदेखि 5 फुटसम्म हैन। त्यो अनुसारले तपाईँहरूले अब जग्गा कति चाहिन्छ भन्नुहुन्छ भने घरको चौडाइ हाम्रो कति रहेको छ त 22 फुट रहेको छ हैन। सेटब्याक यतापट्टि 3 देखि 4 फुट, यतापट्टि 3 देखि 4 फुट हैन, त्यति जग्गाको तपाईँहरूले चौडाइ हुनुपर्ने हुन्छ। त्यसै गरी पछाडि चाहिँ 3 देखि 5 फुट राख्नुपर्ने हुन्छ भने अगाडि तपाईँहरूले 10-15 फिट जति राख्नुपर्ने हुन्छ, पार्किङ यताउतिको लागि राख्नुपर्ने हुन्छ हैन। ल यो चाहिँ भयो जग्गाको डिटेल है त, तपाईँहरूले कति जग्गा चाहिन्छ भनेर। साथै अब यसका अब इन्टरनल डिटेल कुरा गरौँ हैन, रुमको डाइमेन्सन कति छ हैन, त्यो सबै कुरा हामी यहाँ अहिले हेर्नेछौँ है त। ल सबभन्दा सुरुमा हामी पहिले पोर्चको डिटेल हेरौँ हैन। पोर्चको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, पोर्चको चौडाइ यहाँ 7 फुट रहेको छ है त। 7 फुट चौडाइ रहेको छ भने यहाँ लम्बाइ चाहिँ कति छ त 9 फुट 7 इन्च रहेको छ भने हैन। ल हेर्नुहोस् त, त्यसै अब हामीले पोर्च एरिया हेरिसकेपछि यहाँ सबभन्दा पहिले सिँढी रुम हेरौँ है त। सिँढी रुमको साइज हेरौँ, त्यसपछि चाहिँ हामी भित्र छिरौँला हैन। ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो 6 फुट 7 इन्च रहेको छ भने लम्बाइको कुरा गर्नु पर्यो भने लम्बाइ चाहिँ हाम्रो कति छ त, लम्बाइ चाहिँ 11 फुट 2 इन्च रहेको छ है त। सिँढी रुमको साइज त्यो भयो। त्यसै गरी हामी भित्र छिर्ने बित्तिकै पहिले हामी हलमा इन्ट्री गर्छौँ हैन, हलकै पहिले लियौँ है त, त्यसपछि हामी रुमतिर जाउँला। ल हेर्नुहोस् त, ल रुमको साइज सरी हलको साइज कति रहेको छ भने 13 फुट 3 इन्च लेन्थ रहेको छ है त। 13 फुट 3 इन्च बाई 10 फुट चौडाइ रहेको छ भने हैन। अब यहाँबाट चाहिँ हामी किचन रुमको हेरौँ है त। किचन रुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, भित्री क्लियर स्प्यानको कुरा हैन, 10 फुट 9 इन्च लेन्थ रहेको छ भने यसको चौडाइ चाहिँ कति रहेको छ भने 8 फुट 4 इन्च रहेको छ, जसमा तपाईँहरूले किचन साथै डाइनिङ पनि गर्न राख्न सक्नुहुन्छ हैन। इनकेस तपाईँहरूलाई किचनमै अब पर्याप्त हुन्छ भने हैन, किचनमै ठाउँ बस्दैन भने तपाईँहरूले डाइनिङ चाहिँ यहाँ हलमा पनि राख्न सक्नुहुन्छ हैन। ल यति हेरिसकेपछि हामीले अब टोयलेटको हेरौँ हैन। टोयलेट बाथरुमको साइज कति रहेको छ भने यसको चौडाइ हेरौँ। चौडाइ चाहिँ हाम्रो कति छ भने 4 फुट 6 इन्च रहेको छ भने लम्बाइ चाहिँ यसको कति छ त्यो पनि हेरौँ है त। लम्बाइ चाहिँ 6 फुट रहेको छ हैन। त्यसै गरी अब आयो बेडरुम हैन, दुईवटा बेडरुम रहेको छ। दुईवटा बेडरुमको साइज कति छ भने 10 फुट 9 इन्ची लेन्थ रहेको छ भने यसको चौडाइ कति छ हेरौँ है त। चौडाइ चाहिँ हाम्रो 10 फुट 6 इन्च रहेको छ, अर्थात् लगभग उस्ता उस्तै छ है त। 10 फुट 6 इन्ची बाई 10 फुट 9 इन्ची रहेको छ हैन। ल हेर्नुहोस् त, 10 फुट, सरी यो त 10 फुट आयो हैन। ल हेर्नुहोस्, 10 फुट लेन्थ रहेको छ भने यसमा चाहिँ चौडाइ कति छ भने चौडाइ चाहिँ हाम्रो, सरी थोरै बफरिङ लियो हैन। ल हेर्नुहोस् त, चौडाइ चाहिँ कति रहेको छ त 10 फुट 6 इन्ची रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन हैन। यसरी तपाईहरुले बनाउने बेलामा यति डाइमेन्सन अनुसारले बनाउन सक्नुहुन्छ है त। ल यो चाहिँ पोर्च एरियाको डिटेल आयो, सबै रुमको डिटेल आयो हैन, डाइमेन्सन सबै आइसक्यो। अब चाहिँ हामीले वाल थिकनेस हैन, कति थिकनेसको वाल लगाउने हो त। ल हेर्नुहोस् त, हामीले स्ट्रक्चर बनाइसकेपछि हैन बिम कोलमले सबै लोड बियर गर्ने हुन्छ, त्यही भएर मैले यहाँ सबै वाल थिकनेस चाहिँ 5 इन्चकै हालेको छु है त। 5 इन्च थिकनेसकै वाल हालेको छु हैन। अनि कोलमको कुरा गर्नुहुन्छ भने कोलम तपाईहरुले यसमा 10 इन्च बाई 10 इन्च अथवा 12 इन्च बाई 12 इन्चको राख्न सक्नुहुन्छ है त। तपाईहरुले त्यहाँ डिजाइन गराउँदा कुन अनुसारको डिजाइन दिनुहुन्छ हैन इन्जिनियर साहबले, त्यही अनुसारले राख्नुपर्ने हुन्छ हैन। अनि साथीहरू अब चाहिँ हामीले यसमा कोलुम राख्नु पर्यो भने कतिवटा कोलुम हुन्छ, कहाँ कहाँ राख्नुपर्छ त्यो हेरौँ है त। कोलुमलाई हेर्नुहोस् त, हाम्रो कोलुमको प्याटर्न यसरी बन्छ है त। 1 2 3 4 5 6 हैन, त्यसै गरी 7 8 9 10 11 र 12। जम्मा हाम्रो यो घरमा पिलर कतिवटा लाग्ने भयो त 12वटा पिलर लाग्ने भयो है त। Total number of column equals 12 भयो हैन। त्यसै गरी अब कस्टको कुरा आउँछ भने 704 स्क्वायर फुट भएकोले हैन अलिकति कस्ट कस्तो हुन्छ भने तपाईहरुको ट्रान्सपोर्टेसन कति टाढा पर्छ हैन, मेटेरियल एभाइलेबल कतिको छ त्यो अनुसारले कस्ट चाहिँ भ्यारी गर्ने गर्छ हैन। नर्मली मैले तराईको हिसाबले क्यालकुलेसन गरेको छु हैन। तराई फाटमा तपाईहरुले यो घर बनाउँदासम्म हैन पुरै कम्प्लिट है त। यसैमा चाहिँ झ्याल ढोका हैन, पेन्टिङ हैन, यो टाइल वायरिङको सबै इन्क्लुड गरेर हैन तपाईहरुलाई यो घर बनाउँदा 20 देखि 21 लाखसम्ममा पुरै कम्प्लिट हुन्छ है त। टोटल कम्प्लिट है त। टोटल कम्प्लिट गर्नलाई तपाईहरुलाई यो घरको बजेट कति लाग्छ भने 20 देखि 21 लाख लाग्ने भयो है त। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिटेल कस्तो लाग्यो हैन, डिजाइन कस्तो लाग्यो, डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। हस्त, अब फेरि अर्को भिडियोको साथ अर्को दिन भेटौँला हैन। हस्त, धन्यवाद।